नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
र म सरोज पौडेल। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। जेनजी प्रतिनिधिसँग संवाद गर्ने सरकार र राष्ट्रपतिलाई सकस। सरकारमा एनजीओ कर्मीको अस्वाभाविक सहभागितामा उठ्यो प्रश्न। आफूमाथि विश्वास गर्न प्रधानमन्त्री कार्कीको आग्रह।
एमाले अध्यक्ष ओली पार्टी सचिवालयमा पनि अल्पमतमा अर्ली महाधिवेशन मार्फत नेतृत्व फेर्न माग, तत्काल कार्यवाहक तोकेर नेतृत्व छाड्न देउवामाथि आफू निकट नेताकै दबाव।
प्रहरीका लुटिएका हतियार फिर्ता गराउनतर्फ सरकारको ध्यान गएन। 900 हतियार अझै सम्पर्क बाहिर। लुटेरामाथि अवैध हतियार कसुरमा 3 देखि 7 वर्षसम्म कैद हुन सक्ने।
उत्तर कोरियाको भव्य सैन्य परेडमा शक्तिशाली क्षेप्यास्त्र प्रदर्शन, रुस र चीनका उच्च अधिकारी पनि सहभागी। चीनमाथि थप 100% कर लगाउने अमेरिकाको चेतावनी।
र होम एन्ड अवे लिग खेल्न ए डिभिजन लिग क्लबहरू तयार। अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला र स्वतन्त्र लिग समिति गठन गर्न माग। पुस 9 गतेदेखि देशभरका विभिन्न रङ्गशालामा खेलाइने।
अब समाचार विस्तारमा। जेनजी आन्दोलनमा प्रधानमन्त्रीबाटै राजीनामा दिएर भाग्न बाध्य एमाले अध्यक्ष केपी शर्मा ओली पार्टीभित्र पनि घेरिएका छन्। फेलेरै जाने ओलीको दम्ब आफ्नै नेताहरूले राजीनामा मागेपछि कमजोर भएको छ भने उनी रक्षात्मक अवस्थामा पुगेका छन्। त्यस्तै उनीमाथि कारवाही गर्न सरकारमाथि समेत दबाव बढ्दा कसरी चेपिँदैछन् त ओली? जेनजी आन्दोलनका कारण सेनाको सुरक्षामा बसेर ज्यान जोगाउँदा समेत दम्ब नछाडेका एमाले अध्यक्ष केपी शर्मा ओली चेपुवामा पर्न थालेका छन्। जहाँ पार्टीको सचिवालय बैठकमै 6 नेताले पद छाडेर सहज निकासको प्रस्ताव गरेका थिए भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई स्वागत गर्नुपर्ने सम्मका बहस सुरु भएको छ। यसले ओली रक्षात्मक बने भने पुनर्गठनको अडान लिएका नेताहरूमध्ये अष्टलक्ष्मी साक्यले त लिखित रूपमै पहिलो पटक ओलीको राजीनामा मागिन्। ईश्वर पोखरेलले ओलीलाई नेतृत्व छोड्न दबाब दिने भन्दा पनि पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरणको एजेन्डामा जोड दिएका थिए। पूर्व राष्ट्रपति भण्डारीको सदस्यता यही केन्द्रीय कमिटी बैठकबाट नवीकरण गरेर जानुपर्ने उनको प्रस्तावमा उपाध्यक्षहरू विष्णु पौडेल र बादलले समेत साथ दिएका थिए। यसले एकपछि अर्को प्रहारमा ओली परेको प्रश्न हुँदा शनिबार त ओली बिरामी भएका कारण सचिवालय बैठक नै बस्न सकेन। जहाँ शुक्रबारको बैठकमा उपाध्यक्ष गुरु बराल र महासचिव शङ्कर पोखरेलले मात्र ओलीको बचाउमा बोलेका थिए भने विष्णु पौडेलले पार्टी पुनर्गठनको प्रस्ताव गरिरहँदा ओलीलाई साथ दिइरहेका महासचिव पोखरेल र उपमहासचिव विष्णु रिमालहरूप्रति कटाक्ष नै गरेका थिए। जहाँ उपमहासचिव प्रदीप गेवालीले भने मध्यमार्गी प्रस्ताव राखेका छन्।
होइन, दुई धार त देखिएकै छैन। भोलि हामी निर्णय गर्दा एउटै निष्कर्षमा पुग्छौँ। छलफलको बेला।
हुन त अब ओली बैठक सारेकै भरमा प्रश्नबाट भाग्ने स्थिति छैन भने यसले उनी राष्ट्रिय राजनीतिमा मात्र नभई पार्टीभित्र एक्लिएको प्रश्न छ। जहाँ सरकारमाथि पनि ओलीलाई कारवाही गर्नुपर्ने दबाव बढ्दो छ। शहीद परिवार र जेनजीका प्रतिनिधिहरूले ओली र रमेश लेखकमाथि किन कारवाही भइरहेको छैन बारम्बार प्रश्न गर्दै आएका छन्। यसअघि प्रहरीले उनीहरूको जाहेरीमा अनुसन्धानको प्रक्रिया अघि बढाएको थिएन, बरु प्रहरीले न्यायिक जाँचबुझ आयोगमा पठाइदिएको थियो। अहिले आयोगले जाहेरी प्रहरीमै फिर्ता पठाएपछि सरकार र प्रहरीका लागि अरू बहाना समेत बन्द भएको छ। एजेन्डाकै सन्दर्भमा पनि ओली सहित नेताहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्ने बारे दिएको मन्तव्यमा पनि एमालेकै नेताहरूले असहमति जनाएका छन्। यता नेपाली कांग्रेसले समेत यसमा नैतिक रूपमा समर्थन गर्न सक्ने अवस्था छैन भने यसले ओलीले बनाउन खोजिरहेको भाष्य समेत कमजोर बन्ने पक्का छ। यसले कुनै कोणबाट ओलीले आफ्नो औचित्य पुष्टि गर्न सक्ने अवस्था नरहँदा राजनीतिक विश्लेषकहरू पनि अहिले ओली मात्रै पतन भएको बताउँछन्। तर यदि एमाले विकल्प नखोजे त्यसको मारमा पार्टी समेत पर्ने उनीहरूको तर्क छ।
त्यसैले नि त्यो उहाँले त्यो जो उहाँको अभिव्यक्ति आएको छ नि, त्यो चुनौती दिन नसक्ने अवस्थाको कारणले हो। तर उहाँले यसरी धेरै चुनौती के अरे मलाई कसैले च्यालेन्ज गर्न सक्दैन, म सर्वै सर्वा हुँ भन्दै सोध्नु भने एमाले क्षतिकरण हुँदै जान्छ, एमाले क्षयकरण हुन्छ। ओलीजी त के, उहाँ त 73-74 वर्षको बुढो मान्छे, उहाँको त अब राजनीतिक जीवन भविष्य खासै केही छैन, 2-4 महिना 5 महिना 1 वर्ष 2 वर्ष होला। तर
यता जेनजी आन्दोलनलाई विदेशीको इसारामा भएको भाष्यकै भरमा बच्ने ओलीको सपनामा पानी खनिसकेको छ। यदि त्यसलाई बलियो पार्न सके पनि उनले सत्तामा रहँदा के हेरे? यतिका वर्ष सत्तामा रहेका उनीहरूले यस्ता घुसपैठ हुन सक्ने अवस्थालाई किन रोक्न सकेनन्? प्रश्न एमाले जस्ता दलहरूमाथि नै उठ्छ। त्यस्तै राज्यका सबै संयन्त्र नै अरूको कब्जामा थिए भने उनले कसरी देश चलाइरहेका थिए? यो अर्को प्रश्न पनि यसले उब्जाउँदा उनका लागि सम्मानजनक बहिर्गमन नै एकमात्र उपाय हो। यद्यपि यसले समेत एमाले बेहोर्ने क्षति कम हुने भए पनि जेनजी आन्दोलनमा भएको बर्बर दमनको सजायबाट भने उनी मुक्त हुने छैनन्।
जेनजी आन्दोलनपछिको एक महिना वास्तविक जेनजी छुट्याएरै बित्यो, तर खास जेनजी नेता अझै भेटिएका छैनन्। यही विषयमा जङ्गी अड्डाबाट भिड्न सुरु गरेका जेनजी युवाहरू सिंहदरबार हुँदै शीतल निवाससम्म पनि भिडन्त छाडेका छैनन्। एक रिपोर्ट।
नेपालीमा एउटा चर्चित उखान छ, काम गर्ने कालु मकै खाने भालु। यो उखान जेनेरेसन जेड अर्थात् जेनजी आन्दोलनसँग मेल खान पुगेको छ। लिडर विहीन आन्दोलन सरकार फेर्ने अवस्थामा पुग्दा हामी नेपालीका संयोजक सुदन गुरुङले आन्दोलन कब्जा गरे। न उनी आन्दोलनका स्टेक होल्डर हुन्, न त उनको उमेर नै जेनजी समूहमा पर्छ। शनिबार शीतल निवासमा भएको वार्तामा समेत 19 जना जेनजी उमेर समूहका युवा वार्तामा हुँदा एक मात्र 35 कटेका युवा सुदन बैठकमा थिए। वास्तविक जेनजी युवाहरू भने अहिले पनि नेतृत्व को हो भन्ने विवादमै छन्। जेनजीहरू जङ्गी अड्डामा बालेन्द्र शाह, हर्क साम्पाङ, सुशीला कार्की र कुलमान घिसिङलाई अन्तरिम सरकारको नेतृत्व दिनुपर्ने भनेर जेनजी युवा पुस्ताका छुट्टा छुट्टै समूहले छुट्टा छुट्टै आफ्ना अडान राखेका थिए। बालेन्द्र शाह र हर्क साम्पाङका समर्थक बीच त सुन्धारामा कुटाकुट समेत भयो। उनीहरू सिंहदरबारमा भिडे। अहिले शीतल निवासमा राष्ट्रपतिले वार्ताका लागि बोलाउँदा समेत भिडिरहेका छन्।
तपाईँको हाम्रो सबैजनाको टिम लिडरहरूको प्रतिनिधिहरू जानुभएको, जतिजना उहाँहरू बाहिर हुनुहुन्थ्यो उहाँहरूको पनि प्रतिनिधि जानुभएको हो।
जस्तै
अब जस्तै भनौँ अब तपाईँको हाम्रो प्रवेश भाइहरू भयो होइन, प्रवेश भाइले पनि एकदम राम्रो बोल्यो त्यहाँ होइन। अनि त्यसपछि अब हाम्रो मिराज भाइहरू भयो, रक्षा बहिनीहरूको टिमहरू भयो, यतापट्टि फेरि हाम्रो लिगल टिमहरूबाट how to देश विकासहरूको टिमहरू भयो होइन। अनि हाम्रो प्रदेश स्तरीय तपाईँको हाम्रो सहजकर्ताहरू भनेर हामीले त्यो कोअर्डिनेसनलाई हामीले टिमहरू बनाइदिएछौँ, उहाँको तर्फबाट एकजना भयो होइन। सो अब हामी त धेरैजना छौँ नि त, भन्नै पर्दाखेरि 77 जिल्लामा 77 ठाउँमा छौँ। अब सबैजनाको प्रतिनिधि त हाम्रो त्यहाँ 17 जना त्यहाँ अट्दैन, यो पनि कुरा बुझ्नुपर्छ हामीले होइन।
अट्दैन,
त्यही भएर तपाईँको उहाँहरूको मान्छे भित्र गएको छ होइन। अब उहाँले रिपोर्टिङ गर्ने हो उहाँहरूको टिम मेम्बर्सहरूलाई, तर हामी फेरि सबैजना एकीकृतै छौँ है। अहिले भित्रभित्र हाम्रो कति ठाउँमा अब हामीले फोटो ननिकाल्यो भन्दैमा चाहिँ तपाईँको त्यो नसोच्नु लागि हामी विभाजन छौँ। हामी जसरी पत्र पत्रिकाहरूले सुदनको माग चाहिँ यो रहेछ, प्रवेशको माग यो रहेछ भन्ने कुरा, चारजनाको फरक माग भनेर लेख्नु भइरहेछ कतिजनाले होइन।
चारजनाको फरक माग आइरहेछ।
यसमा चाहिँ एक दिन हेर्नु होला, सबैजना एउटै फेसमा एउटै ठाउँमा बसेर हामी बोलिदिन्छौँ। अनि त्यो दिन चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूले भनेको दिनुभएको इन्फर्मेसन त गलत हुनेवाला छ।
एकातिर जेनजी अलायन्स फर मोनार्की नामको जेनजीले आन्दोलनमा जाने चेतावनी दिइरहेको छ, अर्कोतिर 13 जना जेनजी वार्ताका लागि तयार भएकोमा 21 जना बनाइएपछि त्यहीँबाट विवाद सुरु भयो। शीतल निवासमै राष्ट्रपतिले दलहरूको बैठक बोलाए। त्यति धेरै दल उपस्थित हुँदा पनि सौहार्द रूपमा संवाद भयो। तर माउ बिनाका माहुरी झैँ भएका जेनजी युवा भने आन्तरिक सङ्घर्षमै रुमलिएका छन्। विश्व इतिहासमै छोटो समयमा आन्दोलनले सत्ता पल्टाएको नेपालको जेनजी आन्दोलन एक महिनासम्म आइपुग्दा धुलिसात हुने अवस्थामा छ। जेनजी आन्दोलनकै कारण बनेको सुशीला कार्की नेतृत्वको सरकारको पनि अपनत्व लिने अवस्थामा छैनन्।
कसैलाई पनि म सुदन गुरुङ चिन्दिनँ, सुदन गुरुङ जेनजी होइन, उहाँ एउटा समाजसेवी अभियन्ता हो। उनीहरूको कुरा मानेर 21वटा टोली चाहिँ वार्ता टोली कहाँबाट थप्नुभयो उहाँले? त्यो 21वटा नाम चाहिँ कहाँदेखि आयो त? जब 13जना भन्दा बढी थप्न पाइँदैन भनेपछि हिजो हामी मानिसहरू हामीलाई जानु छैन भित्र, हाम्रो नेतृत्व लिएर एकजनाले गयो भयो, तर भित्र के हुन्छ हामीले थाहा पाउनु पऱ्यो नि त। वार्ता टोलीमा जम्मा 14-15 जनाको मात्रै नाम छ हेर्नुहोस्। ती वार्ता टोलीका नाम बाहेक यिनीहरू कहाँबाट आइपुगे हामी वार्ता टोलीको मान्छे हो भनेर हामीलाई त्यो हो क्या विरोध आपत्तिजनक। यहाँ कतिवटा वार्ता टोली छ, कतिचोटि यो स्वीकृत गर्ने हो क्या? यो रातारात खेल हो। प्रधानमन्त्रीज्यूकोबाट नाम आएको अरे यहाँनिर घुसपेट भइरहेको छ। हाम्रो समस्याले विभाजन भएको होइन, यहाँनिर घुसपेट भइरहेको छ। कस्तो भइरहेको छ भने उहाँहरू आफै आफै हामी वार्ता टोली भनेर नाम सेटिङ दिँदै भित्रभित्र छिरिराख्नु भएको छ क्या। यहाँ के हो, यहाँ 50वटा वार्ता टोली हो यहाँनिर। यहाँ के गेम चलिरहेको छ? यहाँ हामी देश बनाउनलाई, देशलाई सुशासनको अगाडि बढाउनको लागि हामी लागि परिरहेको। यहाँनिर को जेनजीको लिडर बन्ने, को जेनजीको वार्ता टोलीमा बस्ने भनेर होइन, उहाँहरूको रिक्वेस्टमा हामी बसेको थियौँ वार्ता टोलीमा, हामीलाई भित्र जानु छैन।
यो जसरी बाहिर देखाइरहेको छ यो कुराप्रति चाहिँ हाम्रो घोर आपत्ति छ। हामी चाहँदैनौँ कि हाम्रो देश कुनै पनि देशी विदेशी शक्तिबाट परिचालित होस्। हामी नेपाली राष्ट्रिय भक्त नागरिक हौँ, हामी नेपालको नागरिक हुनमा गर्वान्वित छौँ। हामी कुनै पनि एनजिओ आइएनजिओसँग हामी लिङ्क हुन हामी गर्न चाहँदैनौँ। That doesn't mean कि just because we are not link हामीलाई बाहिर राखेर यसरी उहाँहरूले वार्ता गर्नुहुन्छ भनेदेखि हामीलाई कुनै पनि चिज स्वीकार्य छैन। त्यहाँबाट निस्केका जनआन्दोलन दिवस घोषणा गर्न खोजिरहनु भएको छ। जनआन्दोलन दिवस भनेको के हो थाहा छ? जनआन्दोलन दिवस त त्यो दिन घोषणा हुन्छ जब हरेक मागहरू पुरा हुन्छ, के सम्बोधन गरिन्छ। कुनै पनि माग अहिलेसम्म सम्बोधन भएको हामीलाई महसुस भएको छैन। जबसम्म मागहरू सम्बोधन हुँदैनन् अझै हाम्रा जेनजी साथीहरू कति धेरै साथीहरू अझै घाइते हुनुहुन्छ, उहाँहरू अझै अस्पतालमा उपचाररत अवस्थामा हुनुहुन्छ। कतिजना साथीहरू त यस्तो धेरै घाइते हुनुभएको छ कि मलाई थाहा छैन कि उहाँ कतिन्जेलसम्म उहाँहरू त्यो अवस्थामै रहिरहनुहुन्छ। अहिले सर्टेन टाइमको पपुल्यारिटीको लागि, फेक पपुल्यारिटीको लागि, सो कल्ड मिडियामा आउनको लागि गएर साथीहरूलाई सहयोग गरे जस्तो गर्ने, नौटङ्की गर्ने, भोलिको दिनसम्म उहाँहरूको जीवनभरको ग्यारेन्टी कसले लिइदिन्छ?
आन्दोलनलाई आक्रोशमा पुर्याएर विध्वंस मच्याउन उद्वेलित बनाउने तर आन्दोलनको नेतृत्व लिने समयमा गुप्तवास बस्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कारण पनि अहिलेको यो अवस्था आएको आरोप छ। उता सुदन गुरुङ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ खाँदा खुट्टा ढोग्न पुगेका थिए। सरकार बनेदेखि मन्त्री प्रधानमन्त्रीको अघिपछि दौडिरहेकै छन्। जेनजी प्रतिनिधिको संख्या भने बढिरहेकै छ। यता विश्लेषकहरू भने जेनजीको नेता हुन नेता हुँ भनेर मात्रै नहुने, बरु दल दर्ता गरेर नेता बन्न सक्नुपर्नेमा जोड दिन्छन्।
लिडर हुँदै हुँदैनन् जेनजीको त। त्यहाँबाट अलिकति चाहिँ मतलब आफूलाई भोकल बनाएर केही मान्छेहरू निक्लेका होलान्। त जेनजीको त लिडरै हुँदैन। लिडर हुनका लागि पोलिटिकल पार्टी गठन गर्नुपर्छ कि सामाजिक सङ्गठन निर्माण हुनुपर्छ है। अब अहिलेसम्म चाहिँ वैधानिक रूपमा चाहिँ हामी भ्रष्टाचार र व्यथितिको विरुद्ध प्रदर्शन गर्छौँ भनेर जसले सिडिओ कार्यालयमा निवेदन दिए ती मानिसहरू हुनुपर्ने हो वैधानिक रूपमा, तर त्यो स्थिति पनि देखिँदैन। एउटा अनौपचारिक मानिसहरू सरकारको गोपनीय संयन्त्रका बैठकहरूमा उपस्थित भएको यो अनौठो भन्नु कि भद्दा परिदृश्य देख्न हामी जस्ता मान्छे अभिशप्त छौँ, त्यो स्थिति देखिरहेका छ। यो पनि आफैमा एउटा अराजकताको ठुलो उदाहरण हो।
अहिले जेनजीका समूह पनि थरीथरीका भइसकेका छन्। सुदन गुरुङ समूह संविधान बारे नै अस्पष्ट छ। जेनजी मुभमेन्ट अलायन्स संविधानको आधारभूत मूल्यको रक्षा गर्ने भनिरहेको छ। रक्षा बम समूह चुनाव केन्द्रित शहीद घाइतेको सम्बोधन माग गरिरहेको छ। इन्डिजिनियस जेनजी कलेक्टिभ आदिवासी अधिकार रक्षाको माग गरिरहेको छ। रेड जेनजीलाई सङ्घीयता हटाउनु पर्ने, अर्को the red च्याप्टरलाई शहीद परिवार र घाइतेको सम्बोधन गर्नुपर्ने, एन्टी इकेजीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिएको छ। जेनजी अलायन्स फर मोनार्कीलाई राज संस्था चाहिएको छ। मिराज ढुङ्गाना समूह प्रत्यक्ष निर्वाचित कार्यकारीको माग गरिरहेका छन्। त्यसकारण अहिले असली जेनजी, नक्कली जेनजी, पुराना जेनजी, नयाँ जेनजी, देशभक्त जेनजी, व्यावसायिक जेनजी, अलमल जेनजी, यस्तै यस्तै जेनजी देखा परेका छन्। तर उनीहरूकै झगडाले 76 जनाको बलिदानी खेर जाने त होइन भन्ने चिन्ता बढेको छ। उनीहरूमै एकरूपता नहुँदा जेनजीले मागेको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको पक्राउ टरेर गएको छ। तर पुरानै दलहरू धारे हात लगाउन थालिसकेका छन्।
स्वास्थ्यमा समस्या आएपछि राष्ट्रपति रामचन्द्र पौडेल महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचारका लागि भर्ना हुनुभएको छ। सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले राष्ट्रपतिको स्वास्थ्य अवस्था सामान्य रहेको जानकारी दिनुभएको छ। मनमोहन सेन्टरले दिउँसो जारी गरेको प्रेस विज्ञप्ति अनुसार हाल राष्ट्रपति पौडेलको स्वास्थ्य परीक्षण भइरहेको छ। अस्पताल स्रोतका अनुसार उहाँलाई बान्ता र चक्कर लागेपछि अस्पताल लगिएको हो। स्रोतका अनुसार उहाँलाई पोजिसनल भर्टिगो भएको हो। यो रोग लागेका मान्छेहरू अचानक टाउको भित्र केही घुमिरहेको जस्तो महसुस गर्छन्, जसले हल्कादेखि तीव्र चक्कर लाग्ने लक्षणहरू देखा पर्छन्। राष्ट्रपति पौडेललाई पनि त्यही भएको र अहिले अवस्था सामान्य भएको चिकित्सकहरूले बताएका छन्। उहाँलाई आज वा भोलि नै डिस्चार्ज गर्ने गरी छलफल भएको पनि एक चिकित्सकले जानकारी दिए।
जेनजी प्रदर्शनका दुई दिनलाई एउटै घानमा हालेर हेर्न सकिने अवस्था छैन। भदौ 23 गते स्वस्फूर्त आन्दोलन भए पनि 24 गते जे भयो त्यो कसरी भयो र कसले गरायो भन्ने बहस कायम छ। प्रमाणित भएको छैन, तर केही घटनाक्रमले यो सबै के भइरहेको हो भन्ने विषय बुझ्न भने सहयोग गर्छ। एक रिपोर्ट।
दलबाट स्वतन्त्र भनिएको सरकार एनजीओको कब्जामा परेको छ। जेनजी आन्दोलन स्वस्फूर्त भए पनि एनजीओकै प्रतिनिधि मुख्य नेता बने। सरकारमा सहभागी अधिकांश जसो मन्त्री निर्दलीय अर्थात् दलभन्दा बाहिरबाट छन्, त्यसमा दुईमत छैन, तर एनजीओबाट स्वतन्त्र छैनन्। अपवाद बाहेक सबै कुनै न कुनै संस्थासँग जोडिएका छन्। त्यसमाथि पनि यो एक महिनामा सरकारका गतिविधि हेर्दा अमेरिकी बाहुल्यता प्रष्ट देखिएको छ। के यो स्वाभाविक वा संयोग मात्र हो?
यसको जवाब पाउन सुशीला कार्की सरकारसँग जोडिएको एनजीओको हिमचिम नजिकबाट हेर्नुपर्छ। सबैभन्दा पहिले न उमेर समूह मिल्छ न आन्दोलनको स्टेक होल्डर नै हुन्। हामी नेपाल नामक एनजीओका संस्थापक सुधन गुरुङ नेता बने। यो संस्थाको वेबसाइटमै हेर्ने हो भने स्टुडेन्ट फर अ फ्री तिब्बतसँग सहकार्य गरेको उल्लेख छ। यो संस्था चीनले पृथकतावादी मान्ने दलाई लामासँग स्वतन्त्र तिब्बतका लागि काम गर्ने संस्था हो। भारतमा रहेको यही संस्था सन् 2006मा भएको स्वतन्त्र तिब्बतको माग राख्दै काठमाडौँमा तिब्बतीले गरेको प्रदर्शनमा समेत जोडिएको थियो। गुरुङ बारबारा फाउन्डेसन र ओपन सोसाइटीसँग पनि जोडिएकाले स्वाभाविक रूपमा अमेरिकी उपस्थितिको दबदबा झल्किने विज्ञहरू बताउँछन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग भएको छलफलमा 20 जना जेनजी नेता शनिबार सहभागी भए, तर बाहिर केही युवाहरू भने अमेरिकी एजेन्टहरू भित्र बसेको भन्दै विरोध गरिरहेका थिए।
अमेरिकन युथ काउन्सिल भन्ने सबैलाई थाहा होला नि होइन? त्यहाँ सबैजना प्रायः जस्तो अमेरिकन युथ काउन्सिलको एनजिओ आइएनजिओको छ, सबैको छानबिन गरेर यस हजुर छानबिन गरेर यहाँ लिएर आउनु पर्यो सबैको इन्फर्मेसन, अनि ल मान्यौँ हजुरहरू भनेर।
USYC।
बाहिर विरोध चर्किरहँदा एनजीको चकचकीबारे प्रधानमन्त्री कार्कीले नै जवाफ दिनु परेको थियो। केही जेनजी प्रतिनिधिले सरकार एनजीओ वा कुनै विदेशी शक्तिले चलाएको हो भन्दै प्रश्न गर्दा कार्कीले कुनै एनजीओले होइन, मैले चलाएको हो भन्दै जवाफ फर्काएकी थिइन्। तर कार्कीको सरकारसँग जोडिएका अनेक व्यक्ति प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै न कुनै एनजीओसँग जोडिएका पात्र मात्र किन नियुक्त भइरहेका छन्? एनजीओमा संलग्न नहुनेहरूको अन्तरिम सरकारको मन्त्री बन्ने योग्यता किन पुगिरहेको छैन भन्ने जस्ता प्रश्न उठेका छन्। अहिले प्रधानमन्त्री कार्कीले जेनजी युवाहरूलाई समेत सहभागी गराएर मन्त्रीमण्डल विस्तारको तयारी गरेका छन्। गणपतिलाल श्रेष्ठ, बब्लु गुप्ता, रामजी राम र टासी लाजोमलाई मन्त्री बनाउने तयारी छ। तर टासीको नाममा धेरै विवाद देखिएको छ। कर्णाली जेनजी समूहले एक विज्ञप्ति नै निकालेर उनी नेपाली नागरिक नभई तिब्बती शरणार्थी रहेकाले नागरिकता छानबिन गर्न, फ्री तिब्बत अभियान सम्बन्धी गतिविधिमा संलग्न रहेको समाचार प्राप्त भएकाले उनीमाथि छानबिन गर्न माग गरिएको छ। राप्रपाका नेता ज्ञानेन्द्र साईले समेत उनका पुर्खा तिब्बतबाट आएर नक्कली नागरिकता लिँदै कर्णालीमा बसेको आरोप लगाएका छन्। उनी अमेरिकी युथ काउन्सिलको 2024 को सदस्य रहेको समेत खुलेको छ। एकातर्फ नेपालमा सरकार बन्दा इतिहासमै नआएको शुभकामना दलाई लामाका तर्फबाट यसै वर्ष आउनु र यी सबै गतिविधि देखिनु सामान्य मात्र होइनन्। अहिले दलहरू पनि इतिहासमै यतिसम्म स्पष्ट विदेशी हस्तक्षेप नेपालमा नदेखेको र आन्दोलन भड्काउनेदेखि रोक्नेसम्मका सबै काम विदेशीहरूबाटै परिचालित रहेको दावी गरिरहेका छन्।
गम्भीर हुनुपर्ने कुरा के छ भने हामी भूराजनीति भनेर धेरै चर्चा गर्छौँ। हामी एउटा दुईटा विशाल छिमेकी र पश्चिम शक्तिहरूको ट्रायङ्गुलर उसमा परेका छौँ। हाम्रो भू अवस्थिति नै त्यस्तो छ। उहिलेदेखि पनि हामीले भोगेकै कुरा हो। हामी अलिकति बचेका छौँ भने पनि भूराजनीतिक शक्ति सन्तुलनले बचेका छौँ। हामी धेरै ठुलो क्षति भएको छ भने पनि भूराजनीतिकै चलखेलका कारणले भएका छौँ। सिधा कुरा मैले जे बुझ्छु मैले बुझेको त्यही हो।
हुन त अहिलेसम्म बनेका धेरै मन्त्री र चर्चामा आएका नामहरूमा एनजीओकै नाम जोडियो। मन्त्री बनेका जगदीश खरेलदेखि आन्दोलनको समर्थन गर्ने सन्दुक रुइतसम्म बारबारा फाउन्डेसनका सदस्य हुन्। कृषि मन्त्री मदन परियार आफै एनजीओ कर्मी हुन्। उनले खोलेको समता फाउन्डेसनलाई ओपन सोसाइटी फाउन्डेसन जस्ता अमेरिकी संस्थाले सहयोग गर्छन्। उनीहरूको उद्देश्य पवित्र भए पनि राजनैतिक अस्थिरता फैलाउन, आफू अनुकूलको सरकार बनाउन र सरकार विरोधी आन्दोलनलाई सहयोग गर्ने गरेका छन्। यहाँ प्रधानमन्त्रीले नियुक्त गरेका सल्लाहकार पनि चीन विरोधी छन्। मुख्य सल्लाहकार अजय भद्र खनाल चीनको विपक्षमा अनुसन्धान केन्द्रित गरेको Centre for Social Innovation and Foreign पोलिसीका research director थिए। जनसम्पर्क सल्लाहकारमा नियुक्त गोविन्द नारायण तिमल्सिना पनि अमेरिका निकट मानिन्छन्। अर्कोतर्फ अहिले जेनजी नेताका रूपमा उदाएका अधिकांश युवाहरू अमेरिकी युथ काउन्सिलका सदस्य देखिएका छन्। झट्ट हेर्दा यो संस्थाले भ्रष्टाचार विरुद्ध र सुशासन स्थापना तथा राज्यका हरेक निकायमा युवा सहभागितालाई जोड दिने विशुद्ध उद्देश्य राखे पनि बिस्तारै राजनैतिक व्यवस्थाप्रति वितृष्णा फैलाउन अभियान सक्रिय बनाउने र नेताहरूलाई बहिष्कार गर्ने अभियानमा जोड दिन्छ। यहाँ विचार गर्नुपर्ने कुरा के हो भने अमेरिकाले कहिल्यै पनि लोकतन्त्रको विरुद्धमा भने कसैलाई पनि परिचालित गराउँदैन वा प्रशिक्षित गराउँदैन। सरकारमा अमेरिकी प्रभुत्वको बलियो उपस्थितिलाई विश्लेषकहरू भने एमसीसी भाग 2 को संज्ञा दिन्छन्।
चीन र अमेरिका बीचको सम्बन्ध राम्रो छैन, भारतसँग पनि त्यति सहज छैन अहिले, नराम्रो त छैन तर सहज छैन। यस्तो अवस्थामा नेपालमा अमेरिकाको प्रेजेन्स चाहिएन र अब अहिले जनवरी यो 2025 को जनवरीमा ट्रम्प आएपछि एमसीसी खारेज भएको थियो, अप्रिलतिर आएर एमसीसी फेरि जारी भयो र अहिलेको सरकारमा गएकाहरू प्रत्यक्ष वा परोक्ष रूपमा सबै एमसिसीका पृष्ठपोषकहरू देखिन्छन्। त्यसकारण म चाहिँ यो सरकारलाई एमसिसी 2 भन्छु।
समग्रमा हेर्दा दलाई लामाले पहिलो पटक सरकारलाई दिएको शुभकामना, अमेरिकाको बढ्दो सक्रियता, चीनको रणनीतिक मौनता र एनजीओको चकचकीले भू राजनैतिक माहौल ठिकठाक छैन भन्ने देखाउँछ। दक्षिण एसियाको राजनीतिमा चीन र अमेरिका कसको निकट भन्ने सबै देशले आआफ्नो कित्ता क्लियर गरिसकेका छन्। त्यसो गर्न बाँकी रहेको एकमात्र देश नेपाललाई विगतमा एमसिसी वा एसपीपी होस् अथवा अहिले एनजीओको माध्यमबाट अमेरिका हर सम्भव प्रयत्न गरिरहेको विज्ञहरूको टिप्पणी छ। यदि त्यसो होइन भने सरकारले यी सबै संयोगहरूको जवाब दिनुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले युवा मैत्री कंग्रेस निर्माण गर्न माग गर्दै पार्टी कार्यालयमा धरना दिएका छन्। आज बिहान पार्टी केन्द्रीय कार्यालय सानेपामा नेवी संघका केही सदस्यहरूले युवा मैत्री कंग्रेसको माग गर्दै धरना दिएका हुन्। उनीहरूले पार्टी एकता आजको आवश्यकता भन्दै हरेक पदमा 40% युवा सुनिश्चित गर, परिमार्जन बिनाको महाधिवेशन अमान्य, नेपाली कंग्रेसको विधान परिवर्तन गर लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। धरना कार्यक्रममा बोल्दै नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आकाश उप्रेतीले पार्टी कार्यालयमा युवा उमेर समूहका व्यक्तिहरूले पदाधिकारी र कार्य सम्पादन बैठकको पूर्व सन्ध्यामा पार्टीले लिने दिशा र युवाको भूमिकाबाट पार्टीसम्म आफूहरूको धारणा पुगोस् भनेर धरना दिएको बताउनुभयो।
नेपाली कांग्रेसको पार्टी कार्यालयमा हामी युवा उमेर समूह भनेर युवा उमेर समूहका केही साथीभाइहरू उपस्थित भएर आज बस्दै गरेको यो पदाधिकारी बैठक र कार्य सम्पादन बैठकको पूर्व सन्ध्यामा यो जेनजी आन्दोलन पश्चात जुन एउटा देशमा एउटा नयाँ एउटा आन्दोलन भयो, त्यो आन्दोलन पश्चात अब पार्टीले लिने दिशा कस्तो हुनुपर्छ र त्यहाँ युवाको भूमिका कस्तो हुनुपर्छ भन्ने विषयवस्तुमा चाहिँ हाम्रो धारणा पार्टीसम्म पुगोस्, निर्णय गर्ने समितिसम्म पुगोस्, भोलि बस्ने केन्द्रीय समितिको बैठकमा पनि यो कुराको प्रवेश पाओस् र यो जेनजी उमेर समूह 30 वर्ष उमेर समूहमा पार्टीमा क्रियाशील सदस्य वितरण गर्दै गर्दा 10% पनि हामी सङ्ख्यामा छैनौँ।
उहाँले जेनजी आन्दोलन पश्चात नेपाली कंग्रेसले आम युवाको विचारलाई पार्टी संगठनमा अटाउने, आम युवाको लागि कंग्रेस खुल्ला छ भन्ने सन्देश दिन सक्नुपर्ने बताउनुभयो। उहाँले युवा मैत्री कंग्रेस निर्माण गर्न आगामी केन्द्रीय समितिको बैठकले निर्णय गरेर अघि बढ्न सुझाव दिनुभयो। काठमाडौँ सामाकोशी चोकमा राजावादीहरूले प्रदर्शन गरेका छन्। शनिबार अपराह्न उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले यसअघि सामाकोशी चोकमा जम्मा भएर नारायणहिटी जाने कार्यक्रम तय गरेका थिए, तर हिजो काठमाडौँ जिल्ला प्रशासन कार्यालयले कुनै पनि आन्दोलनका कार्यक्रम गर्न नदिने सूचना निकालेपछि उनीहरूले सामाकोशी चोकमा प्रदर्शन गरेका हुन्। 11 सदस्यीय मन्त्रीमण्डल गठन गर्ने घोषणा गरेकी प्रधानमन्त्री सुशीला कार्कीले एक महिना बित्दा पनि 7 जना मन्त्री मात्र पाएकी छन्। आफू एक्लैले अहिले पनि 9 मन्त्रालयको भारी बोकिरहेकी छिन्। सरकारको नेतृत्वमा बस्न 6 महिनाको समय सीमा पाएकी कार्कीलाई मन्त्री परिषद गठनमै महिनौ समय किन लाग्यो? एक रिपोर्ट।
जेन्जीको आन्दोलनको परिणामस्वरूप 27 घण्टामा नै ढलेको सरकारलाई सहारा दिन प्रधानमन्त्री बनेकी सुशीला कार्कीले देशको बागडोर सम्हालेको पनि एक महिना पुग्न लाग्यो। 6 महिनाका लागि नागरिक सरकारको नेतृत्व गरेकी कार्कीले दिन गिन्तीको हिसाबले 29 दिन गुजारिसकेकी छन्। तर अहिले पनि कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन भने सकेकी छैनन्। प्रधानमन्त्री बनेको 3 दिनपछि कार्कीले भदौ 30 गते अर्थमा रामेश्वर खनाल, गृहमा ओमप्रकाश अर्याल र ऊर्जा, सहरी र भौतिक पूर्वाधार गरी 3 मन्त्रालयको जिम्मा कुलमान घिसिङलाई दिएकी छिन्। त्यसको एक सातापछि असोज 6 गते फेरि 4 मन्त्रीलाई शपथ खुवाउँदै क्याबिनेटमा सामेल गराएर मन्त्री परिषद विस्तार गरिन्, जसमा महावीर पुनलाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको जिम्मा दिँदा कृषि तथा पशुपक्षी विकासमा मदन परियार, जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि र अनिल कुमार सिन्हालाई उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनाएका थिए।
गृहमन्त्री अर्याललाई दिएको कानुन मन्त्रालयको जिम्मा खोसेर सिन्हालाई दिएको थियो भने अर्थमन्त्री खनालमाथि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय थपिएको थियो। 7 जना मन्त्रीलाई 12 मन्त्रालयको जिम्मा दिइरहँदा उनी आफैले भने 9वटा मन्त्रालय सम्हालिरहेकी छन्।
भ्रष्टाचार, बेरोजगारी, विभेद जस्ता समस्यालाई सम्बोधन गर्न हामी राजनैतिक र प्रशासनिक सुधारहरू गर्ने प्रतिबद्धता जनाउन चाहन्छौँ।
प्रधानमन्त्री कार्कीले परराष्ट्र, रक्षा लगायतका मन्त्रालय आफूसँगै राखिरहेकी छिन्। विभिन्न राष्ट्रले नेपाली नागरिकमाथि प्रतिबन्ध लगाइरहेको र नेपालको विकसित राजनीतिमा बाह्य शक्तिहरू खेल्न सक्ने सम्भावना भएको चर्चा चलिरहँदा अहिलेसम्म एउटा योग्य परराष्ट्र मन्त्री नेपालले पाउन सकेको छैन। भूराजनीतिक जटिलताका बीच परराष्ट्र त खाली छ नै, दैनिक जसो सुरक्षा चुनौतीका लागि सेनासँग संवाद भइरहँदा पनि रक्षा मन्त्रालयले विज्ञ अभिभावक पाएको छैन। परराष्ट्रमा राजेश हमालको चर्चा आए पनि सेनाबाट पनि मन्त्रीमा जाने चर्चा चुलिएको थियो। 25बाट घटाएर 11 जनाको मात्र मन्त्रीमण्डल बनाउने घोषणा गरेकी कार्कीको क्याबिनेट पुरा हुन अब 3 जनाको मात्र सिट खाली भए पनि यो अवधिसम्म ती योग्य 3 मन्त्री पाउन भने सकेको छैन। तर सोमबारसम्म 4 मन्त्री थपेर मन्त्री परिषद विस्तार गर्ने तयारीमा सरकार लागेको चर्चा छ। नाम आएकाहरूमध्ये केही विवादित पात्र पनि भएको हुँदा जेन्जी अगुवा मिराज ढुङ्गानाले आन्दोलनमा कुनै भूमिका नभएकाहरूलाई मन्त्रीको रूपमा कदापि स्वीकार गर्न नसकिने प्रश्न पारिसकेका छन्।
मन्त्रीमण्डलमा जेनजी आन्दोलनबाट निस्केका युवाहरूको चाहिँ प्रतिनिधित्व होस् भन्ने चाहिँ हाम्रो कामना थियो। उहाँहरूमध्ये को चाहिँ जेनजी हो र कुन जेनजीले चाहिँ मन्त्रीमण्डलमा जानलाई, मन्त्री बनाउनलाई सिफारिस गरेको त्यो भनिदिनुहोस् सरकार।
एकातिर जेन्जी समूहबाट समेत सरकारमा प्रतिनिधित्व गर्न दबाब परिरहँदा अर्कातर्फ जेन्जीका शहीद परिवारले पनि मन्त्री परिषदमा सहभागिता हुन पाउनुपर्ने भन्दै 3 जनाको नाम नै सिफारिस गरेका छन्। यस्तो सकसका बीच कार्कीले स्वतन्त्र वा निष्कलङ्क मन्त्री हुन लायक पात्रलाई आफ्नो क्याबिनेटमा कसरी पदपूर्ति गर्लिन् भन्ने जिज्ञासा पनि छ।
हजुरले शहीद परिवारको माग पुरा गर्नु भएन भने शहीद परिवार सशक्त रूपमा सिंहदरबारभित्र छिरेर हैन आन्दोलन गर्न एकदमै हामी रेडीमा बसेका छौँ।
कार्की नेतृत्वको मन्त्री परिषदले पूर्णता पाइ नरहँदा बनेका मन्त्रीले पनि एक महिनासम्म सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका अनुसार उनीहरूले यस्तो विवरण बुझाएका पनि छैनन्। कानुन अनुसार 2 महिनाभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। सरकार बनेको एक वर्ष बित्दा पनि पूर्ववर्ती सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक नगर्दा तीव्र आलोचना हुने गरेको थियो। यो प्रवृत्तिको विद्रोह गरेर आएका मन्त्रीले शपथ लिएकै समय सम्पत्ति विवरण सार्वजनिक गर्ने धेरैले अपेक्षा गरे। सेवा सुविधा नलिने घोषणा गरे, तर दलका नेताहरूले टाउको उठाएर भ्रष्टाचारी भन्न भ्याउँदा पनि मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न आवश्यक ठानेका छैनन्।
कुलमान घिसिङ जतिको भ्रष्टाचारी मैले कोही देखाएको छैन, मैले धेरै भने होइन। रामेश्वर खनालजीबाट सुरु गरौँ। उहाँ बालकोटै बस्नुहुन्छ, मेरो छिमेकी हो, पूर्व अर्थ सचिव हो। बिदाको दिन सरकारी गाडी प्रयोग गरे बापत हिजो साँचो युवा सङ्घले खोज्दाखेरि ल म यसो बजेट बनाउने उसमा ढिलो छ भनेर अनुरोध गरेकै मान्छे हो, हामीसँग राम्रै सम्बन्ध छ। त्यसो भएको हुनाले रामेश्वरजीबाट सुरु गरौँ।
मन्त्री परिषद विस्तार हुन नसक्नुको मुख्य कारण क्षमता भएर पनि दलसँग आबद्ध नभएका स्वच्छ र स्वतन्त्र विज्ञ भेटिएका छैनन्। दशकौंदेखि विभिन्न मन्त्रालयमा काम गर्दै आएका विज्ञहरू भए पनि कुनै न कुनै दलसँग झुकाव राख्ने हुँदा कार्कीको सकस बढेको हो। अर्को भनेको अब कार्की नेतृत्व सरकारको आयु 5 महिना मात्र बाँकी रहँदा यो छोटो अवधिका लागि मन्त्री बन्न इच्छुक नहुन पनि हुन सक्छन्। महिना दिनसम्म पनि प्रधानमन्त्रीले मन्त्रालयमा मन्त्री नियुक्त गर्न नसक्दा ती सबै मन्त्रालयहरू कर्मचारीका भारमा चलिरहेको छ। फागुन 21 गते चुनावमा केन्द्रित हुनुपर्ने तथा सुशासनका पक्षमा केही सकारात्मकता दिन सक्नुपर्ने भए पनि अहिलेसम्म मन्त्री परिषदले पूर्णता नपाउँदा कार्य सम्पादनमा थप अन्यल थपिएको छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले केन्द्रीय समितिको पूर्ण बैठकको मिति सारेर 28 गतेबाट बस्ने निर्णय गरेको छ। शनिबार बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन परामर्श समितिको बैठकले यस्तो निर्णय गरेको हो। केन्द्रीय समितिको बैठक यसअघि असोज 26 गतेबाट बोलाइएको थियो। त्यस्तै बैठकमा अधिवेशन विधि प्रक्रिया सम्बद्ध गर्ने बारे पनि छलफल भएको छ। साथै प्रतिनिधि सभाको निर्वाचन र संसद पुनर्स्थापनाको विषयमा छलफल भएको बताउनुभयो। केन्द्रीय समितिमा छलफल गरेर निष्कर्ष निकाल्ने कांग्रेस प्रवक्ताले बताउनुभयो। राजनीतिक मुद्दाहरूमा पनि कांग्रेसले स्पष्ट धारणा राख्ने उहाँको भनाइ छ। कार्य सम्पादन समितिको बैठक आइतबार पनि बस्ने र केन्द्रीय समितिको एजेन्डाबारे छलफल गर्ने उहाँले बताउनुभयो। संसद विघटन असंवैधानिक भएको पनि उहाँको भनाइ छ।
मङ्सिरमा 4 वर्ष जुन हुँदैछ अधिवेशन, यो के अरे हाम्रो कार्य अवधि केन्द्रीय कार्य समितिको, त्यो पृष्ठभूमिमा हामीले यो निर्वाचनका कुराहरूलाई पनि, आम निर्वाचनको कुराहरूलाई पनि मध्यनजर राखेर अधिवेशन कहिले गर्न सक्छौँ भन्ने विषयमा पनि बृहत्तर छलफल भयो र खास गरेर अधिवेशनका सन्दर्भमा हामीलाई अधिवेशन पनि गर्नु छ, तर त्यो अधिवेशन विधि सम्मत, प्रक्रिया सम्मत, सबैको सहभागितामा, युवाहरूको पनि सहभागितामा पनि गर्नु छ र हामी सबै चाहन्छौँ छोटोभन्दा छोटो समयमा त्यो अधिवेशन होस् भन्ने पनि चाहन्छौँ। तर व्यवहारिक समय के हुन सक्दछ भन्ने कुरामा अझै हामी एउटा निष्कर्षमा पुग्न सकेका छैनौँ।
नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय कार्य समिति तत्काल विघटन गर्न पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गर्नुभएको छ। उहाँले सभापति देउवालाई कार्यवाहक सभापतिको जिम्मेवारी तोक्न पनि सुझाव दिनुभयो। नेता कोइरालाले आगामी मङ्सिरमा पार्टीको नियमित महाधिवेशन गर्नुपर्ने भएकाले देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी अरूलाई दिएर महाधिवेशनको मिति तय गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो।
चुनाव त लड्नै पर्यो, त्यसमा सबैको सहमति छ कि होइन। चुनावमा त हामी डेमोक्रेटिक पार्टी भएको हुनाले चुनावलाई त नकार्न सक्दैन, त्यहाँ जानु पर्यो। तर अरू दलहरूसँग वार्ता गरेर एउटा बाटो लिनुपर्छ भन्ने कुराहरू छ। हाम्रो त आग्रह के हो भने चुनाव न डेमोक्रेसीमा त चुनाव बाहेक अरू के विकल्प छ? उहाँहरू पुनर्स्थापना भन्नुहुन्छ, त्यो त कानुनी कुरा हो होइन। कानुनले गर्छ भने ठिक छ, होइन भने त अरू बाटो त हुनु पर्यो नि। शान्ति सुव्यवस्था कायम गर्नलाई चुनाव नै हुने हो। चुनावको जाँदाखेरि चाहिँ नि सरकारलाई हामीले आग्रह गर्छौँ कि एकदम निष्पक्ष धाँधलीरहित चुनाव हुनुपर्छ भनेर। मेरो धारणा के हो भने विशेष महाधिवेशन होइन कि अब नियमित महाधिवेशन गर्नुपर्छ। मैले त शेरबाजीलाई भने, शेरबाजी अब तपाईँले एउटा काम, यो मेरो व्यक्तिगत विचार हो, मैले उहाँलाई के भने भने तपाईँ विघटन गर्नुहोस्, एकजनालाई सभापति कार्यवाहक दिनुहोस्, उनले गठन गर्छन् र उनले मिति तय गर्छन्। मलाई लाग्छ मङ्सिरसम्ममा मिति तय होला भन्ने मेरो धारणा हो।
अर्का नेता अर्जुन नरसिंह केसीले यथास्थितिमा कांग्रेस जनतामा जान नसक्ने बताउनुभयो। उहाँले यथास्थिति, अहिलेको विधि पद्धति र अनुहार लिएर जनताको बीचमा कांग्रेस जान नसक्ने जिकिर गर्नुभएको हो। अहिलेको विधि पद्धतिलाई व्यापक परिवर्तन गर्न जरुरी रहेको उहाँको भनाइ छ। युवा पिँढीको धारणालाई प्रतिनिधित्व गरेर अघि बढ्नुको विकल्प नरहेको पनि नेता केसीले बताउनुभयो। जेनजी आन्दोलनको पहिलो दिन राज्यको दमनबाट सिर्जित परिणामले भदौ 24 गते निजी सम्पत्तिसँगै व्यापारिक भवनमा आगजनी र लुटपाट मचियो। प्रहरी कार्यालयबाट ठूलो मात्रामा हात हतियार समेत लुटिँदा देशको शान्ति सुरक्षामा चुनौती बढेको छ। एक रिपोर्ट।
गत भदौ 24 गते मङ्गलबारका दिन भएको जेनजी आन्दोलनमा प्रहरीबाट लुटिएका यी र यस्ता हतियारहरू लिएर नाचगान गर्नु सामान्य जस्तै थियो। ओठमाथि भर्खरै जुङ्गाको रेखी बसेकादेखि परिपक्व युवाहरू समेत लुटिएका हतियार बोकेर बीच सडकमा परेड खेलेकै शैलीमा देखिन्थे। उनीहरूको गतिविधिले अफगानिस्तानमा तालिबानले त्यहाँको सरकार ढालिसकेपछिको दृश्य झलझल्ती याद दिलाउँथ्यो। हातमा हतियार लिएर फन्न फन्दै घुमाइरहेका थिए। उनीहरूले मनाएको सेलिब्रेसनका दृश्यहरू अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती नै छन्।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, यस्तो छ, हेर्नुहोस् केपी ओलीको।
प्रदर्शनकारीले कार्यालय जलाउँदा हतियार समेत लुटेका थिए। प्रहरीको आन्तरिक छानबिनका क्रममा स्वचालित र ठुला हतियार 1200 तथा गोलीगट्ठा र साना हतियार गरी 12,000 लुटिएको तथ्याङ्क छ।
यसरी लुटिएका हतियारहरू फिर्ता गराउन प्रहरीले सूचना जारी गरे पनि अहिलेसम्म करिब 300 हतियारहरू मात्रै फिर्ता भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरीले सामाजिक सञ्जालमा आएका भिडियोहरूबाट पहिचान गरी एकै दिन 26 जना त्यस्ता व्यक्तिलाई पक्राउ समेत गरेको थियो। सिंहदरबारमा बन्दुक बोकेकाहरू पक्राउ पर्दै टेकुबाट भद्रकाली जिल्ला परिसर पुर्याए पनि तोडफोड र लुटपाट मचाउनेहरूमाथि तत्काल कारबाही नहुने गरी गृह मन्त्रालयले विज्ञप्ति जारी गरेपछि उनीहरू छुटे। शुक्रबार शीतल निवासमा भएको सर्वदलीय बैठकमा पनि लुटिएका हतियारबारे चर्चा चलेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रहरीबाट खोसिएको हतियार फिर्ता ल्याउने तर नेताको सुरक्षा खोज्ने निर्णयले नेता मार्न चाहेको हो भन्दै प्रधानमन्त्री र गृहमन्त्रीलाई प्रश्न गरेका थिए। लुटिएका हतियारहरू फिर्ता गराउनतर्फ सरकार उदासीन देखिँदा हिजो आन्दोलनबाट सोही कुच्चा ठोकेका नेताहरूले ठूलो स्वर गर्ने आड भरोसा पाएका छन्।
हामीलाई देशमा शान्ति सुव्यवस्था चाहिएको छ, आतंक र अराजकता होइन, शान्ति सुव्यवस्था चाहिएको छ।
अपराधीहरूलाई एक एक गरी कारबाहीको दायरामा ल्याउने कुरामा प्रहरी प्रशासनलाई हामी सपोर्ट गर्नेछौँ, हामी राज्यले सहयोग गर्छौँ। प्रहरी प्रशासनको मनोबल कमजोर भएको बेला र जनताको आवाज दबेको बेलामा जसरी हिजो हामीले युथ फोर्स बनायौँ, अब हामी digital generation force, DG force बनाएर जनताको आवाज बलियो बनाउँछौँ र आवश्यक पऱ्यो भने प्रहरी प्रशासनको मनोबल बढाउनको निमित्त प्रतिरोध गर्न पनि राष्ट्रिय युवा सङ्घ र नेकपा एमालेको पङ्क्ति तयार छ।
नेपालमा अवैध हात हतियार राख्न पाउने कानुन छैन। यसरी लाइसेन्स बिना अवैध हात हतियार राखे हात हतियार खरखजना ऐन 2019 बमोजिम दण्ड सजाय हुने व्यवस्था छ। यस्ता कसुर गर्नेलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 60देखि 1,40,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्ने व्यवस्था छ। कसैले हात हतियार राखेको पाइए पनि ऐन अनुसार कारबाही हुने प्रहरीले चेतावनी पनि दिएको छ। त्यही पनि त्यस्ता लुटिएका हात हतियारहरू 100% फिर्ता हुन सकेको छैन। जेन्जीको नाममा दोस्रो दिन भएको आन्दोलनका क्रममा प्रहरीको चौकी जलाएर हात हतियार लुट्ने उद्देश्यले पक्कै आएका थिएनन्। आन्दोलनमा आएका ती उमेर समूहहरूले यसरी लुटेर लगेका हात हतियारहरू घरमा सिरानी हालेर राख्ने आँट सम्भवतः गर्दैनन्। यदि गरिहाले पनि कानुनको डन्डा चल्ने डरले अभिभावकले फिर्ता गर्नुपर्ने हो। तर क्षणभर मात्रै लिएका त्यस्ता हतियारहरू कहाँ र कोसँग छ भन्नेमा राज्य नै अनभिज्ञ हुँदा यसले सुरक्षा चुनौती त बढाएको छ नै, आपराधिक गतिविधि बढ्न सक्ने त्रासदीपूर्ण माहौलको पनि सृजना गरेको छ।
राष्ट्र बस्नु पर्यो, राष्ट्रियता बच्नु पर्यो र नेपाली नागरिकको सुरक्षा, तिनवटा चिजलाई सोचेर त्यो अनुसारको सरकारले प्लान बनाएर अगाडि बढ्यो वा सुरक्षा अङ्ग अगाडि बढ्यो भने यसले निकास दिन्छ। त्यो नभएर उही पहिलेकै हिसाबमा अब जे भन्छ गृह मन्त्रालय, जे भन्छ प्रधानमन्त्रीबाट जे आउँछ, पोलिटिकल लिडर जे भन्छ त्यही गर्छु भन्न थाल्यो भने ठुलो घटना चाहिँ हुन्छ।
पछिल्लो समय कारागारबाट जघन्य अपराधमा दोषी ठहर भएका कैदीहरू बाहिर र प्रहरीकै हतियार समेत लुटिँदा सुरक्षा जोखिम बढेको सुरक्षा अधिकारीहरू बताइरहेका छन्। प्रहरीको लुटिएका हतियार आपराधिक समूहसम्म पुगे आन्तरिक सुरक्षा चुनौती हुनेछ। अर्कोतर्फ जेलबाट भागेका 5000 बढी कैदी अझै जेल बाहिर नै छन्। उनीहरू विभिन्न आपराधिक कृत्यमा सक्रिय भइरहेका छन्। यस्तो अवस्थामा अन्तरिम सरकारको गृहमन्त्रीले मिति तोकेर कार्यसूची समेत सार्वजनिक भइसकेको आगामी निर्वाचनमा भयरहित वातावरणमा चुनाव गराउन कसरी सक्लान्? एकातिर कैदीहरू बाहिर घुमिरहेका छन्, अर्कोतर्फ हतियार चलाउन जान्ने पूर्व माओवादी लडाकुहरूदेखि दुर्गा प्रसाईका अतिवादी कार्यकर्ता समेत आन्दोलनमा सहभागी भएकाले समाजमा अर्को अपराध र अराजकता निम्तिने जोखिम पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
अब बाँकी समाचार। कान्तिपुर भेट डिस्ट्रिब्युटरका सञ्चालक अध्यक्ष सुना सुवेदीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। सुवेदी सर्लाहीको ईश्वरपुर घर भएर काठमाडौँ महानगरपालिका 13 स्थित शङ्खमूल बस्दै आएकी थिइन्। कान्तिपुर भेट ललितपुरमा सञ्चालित ठूलो भेटनरी कम्पनी हो। पशु सेवा विभागबाट अनुमति लिएको भन्दा बाहिरको प्रतिबन्धित औषधिहरू कृत्य कागजात बनाएर आयात गरेर सो कम्पनीले बेच्ने गरेको सीआईबीको प्रारम्भिक अनुसन्धानबाट थाहा भएको छ। शुक्रबार पक्राउ गरे र प्रहरीले उनीमाथि कृत्य सम्बन्धी कसुरमा अनुसन्धान थालेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले शनिबार विपद सङ्कटग्रस्त क्षेत्र इलामको स्थलगत निरीक्षण गरी प्रभावितलाई राहत वितरण गर्नुभएको छ। उहाँसँगै गृह सचिव रामेश्वर दंगाल, भौतिक पूर्वाधार तथा यातायात सचिव केशव कुमार शर्मा, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ लगायतको टोलीले प्रारम्भिक क्षेत्रको निरीक्षण गरी प्रभावितलाई राहत वितरण गरेको थियो। गत असोज 17, 18 र 19 गते परेको भीषण वर्षाका कारण क्षति भएको मेची राजमार्ग अन्तर्गतका विभिन्न खण्डहरूको निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले जति सक्दो छिटो राजमार्गलाई सुचारू गर्ने गरी सडक मर्मत तथा पुनर्निर्माणको कार्य भइरहेको बताउनुभयो। साथै सरकारले विपदपछिको राहत वितरण तथा पुनर्स्थापनाको कार्यलाई विशेष प्राथमिकताका साथ दिँदै तिनै तहका सरकारहरू मिलेर अगाडि बढ्ने समेत बताउनुभयो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि मुख्य समाचार पुनः एकपटक। जेनजी प्रतिनिधिसँग संवाद गर्नै सरकार र राष्ट्रपतिलाई सकस। सरकारमा एनजीओ कर्मीको अस्वाभाविक सहभागितामा उठ्यो प्रश्न, आफूमाथि विश्वास गर्न प्रधानमन्त्री कार्कीको आग्रह।
एमाले अध्यक्ष ओली पार्टी सचिवालयमा पनि अल्पमतमा, अर्ली महाधिवेशन मार्फत नेतृत्व फेर्न माग, तत्काल कार्यवाहक तोकेर नेतृत्व छाड्न देउवामाथि आफू निकट नेताकै दबाव।
प्रहरीका लुटिएका हतियार फिर्ता गराउनतर्फ सरकारको ध्यान गएन। 900 हतियार अझै सम्पर्क बाहिर, लुटेरामाथि अवैध हतियार कसुरमा 3 देखि 7 वर्षसम्म कैद हुन सक्ने।
उत्तर कोरियाको भव्य सैन्य परेडमा शक्तिशाली क्षेप्यास्त्र प्रदर्शन, रुस र चीनका उच्च अधिकारी पनि सहभागी, चीनमाथि थप 100% कर लगाउने अमेरिकाको घोषणा।
र होम एन्ड अवे लिग खेल्न ए डिभिजन क्लबहरू तयार। अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला र स्वतन्त्र लिग समिति गठन गर्न माग। पुस 9 गतेदेखि देशका विभिन्न रङ्गशालामा खेलाइने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।